निम्त्याउँछु। सबैजनाले ताली पड्का गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रो यो आजको उद्घाटन कार्यक्रम पनि सकिएको छ र यस पछाडि हाम्रो प्रतियोगितात्मक नृत्यलाई मैले अघि उद्घोष गरिसकेको छु। आइडियल एकाडेमी इङ्ग्लिस बोर्डिङ स्कुलका विद्यार्थी भाइ बहिनीहरूको रहेको छ र अबको क्रममा बहिनीहरूको नृत्य, त्यस पछाडि रञ्जना लिम्बू र साथीहरूको रहेको छ र त्यस पछाडिको हाम्रो सम्मानको कार्यक्रम रहेको छ र उहाँको गीत बाटो अर्जुन ढुङ्गानाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनु हुन म अर्जुन ढुङ्गानाज्यूलाई यस स्टेजमा आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। म एउटा कुरा यहाँहरू समाउने पद अलिक कन्फ्युज भएका कारण तलमाथि हुन सक्छ। अर्जुन ढुङ्गानाज्यूलाई यस स्टेजमा निम्त्याउँछु। ठाउँ आवश्यकता पर्ने भएकोले अलिकति पछाडि पछाडि आफू उभिएभन्दा केही पछाडि सर्दिएर थोरै ठाउँ बनाइदिनु हुन म अनुरोध गर्दछु।
हजुरआमालाई अगाडि राख्नु, तपाईँहरू पछाडि उभिनु। त्यहाँ बसेको मान्छेलाई
ल अबको क्रममा आइडियल एकाडेमीका भाइ बहिनीहरूको नृत्य रहेको छ, प्रतियोगितात्मक नृत्य रहेको छ। यो जज ज्यूहरूले यसलाई जज गरिदिनु हुन अनुरोध। हाम्रो प्रतियोगितात्मक नृत्यलाई अगाडि बढाउनका लागि रञ्जना लिम्बू र साथीहरू म्याङ्लोङ नगरपालिका 8 का हुनुहुन्छ। उहाँहरूलाई आफ्नो नृत्य देखाइदिनु हुन म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यस पछाडिको हाम्रो अर्को एउटा फरक किसिमको कार्यक्रम रहेको छ। वृद्ध 80 वर्षभन्दा माथिका वृद्ध आमाहरूलाई सम्मानको कार्यक्रम रहेको छ र आमाहरूलाई सम्मान गर्नका लागि उहाँहरूले आफ्नो नाम टिपाइसक्नु भएको छ। नाम टिप्नुहुने महानुभावले म उहाँहरूको नाम पढ्नलाई सजिलो हुनेछ र मलाई उहाँको नाम यहाँ उपलब्ध गराइदिन पनि म यहाँ
शीर्षक छ चेली। कोही कोही चेली यति बेला साउको लुगा धुँदै होलान्, कोही कोही चेली यति बेला साउको लुगा धुँदै होलान्, कोही कोही चेली खाडी देशमा आमा सम्झी रुँदै होलान्, कोही कोही चेली खाडी देशमा आमा सम्झी रुँदै होलान्। सरकारले नि योग्यताको कदर गरिदिएको भए नेपालमै जागिर पाउँथे होला, नेपालमै जागिर पाउँथे होला, आफ्नै देशमा हाँसी खुसी साडी चुरा लाउँथे होला, साडी चुरा लाउँथे होला। अँध्यारोलाई बिर्साइदिन्छ उज्यालोको प्रतीक्षाले, अँध्यारोलाई बिर्साइदिन्छ उज्यालोको प्रतीक्षाले, आत्मबललाई गिराइदिन्छ अरूको नै ईर्ष्याले, अरूको नै ईर्ष्याले। महिला पनि महान छन्, राम्रा राम्रा काम त कति गरे गरे, कति गरे गरे, वृद्धाश्रम।
ज्यानै लेला, तिम्रो आफ्नो ज्यानै लेला। झुपडीमा रम्नेलाई तिजको छाक टार्ने छैन होला भरे, झुपडीमा रम्नेलाई तिजको छाक टार्ने छैन होला भरे। घर व्यवहार स्वर्ग हुन्छ, नारीको इज्जत सम्मान गरे, नारीको इज्जत सम्मान गरे। राम्रो कानुन आयो भन्छन् असहायलाई मात्रै पो हो कि, राम्रो कानुन आयो भन्छन् असहायलाई मात्रै पो हो कि, नारीलाई शान्ति छैन बस्नुपर्छ मनभरि पीडा बोकी, मनभरि पीडा बोकी। कोही कोही नारी यति बेला साउको लुगा धुँदै होलान्, कोही कोही नारी खाडी देशमा आमा सम्झी रुँदै होलान्, आमा सम्झी रुँदै होलान्। धन्यवाद।
गइरहनु भएको छ। वास्तवमा उहाँले कवितामा भने जस्तै नै छ, कतिलाई मन हुँदा हुँदै पनि यहाँ यो कार्यक्रममा अथवा नाचगान गर्नका निमित्त समय मिलिरहेको छैन। जो जुन अवस्थामा भए पनि, जस्तो अवस्थामा भए पनि तीज हो, मनैबाट हर्ष उल्लासका साथ तीजलाई सफल बनाउनका लागि लागि पर्यौँ। बाटै अब हामी प्रतियोगितालाई अगाडि बढाउन गइरहेको छु। हाम्रो आजको प्रतियोगितामा नाटक पनि रहेका छन्। नाटकका लागि पनि नाटक नाच देखाउनु हुने महानुभावहरू तयारी अवस्थामा रहिदिनु हुन म यो सूचना गर्न
आयो भन्छन् सबै माइत जान्छन्, मलाई भने घरधन्दाले कहिले छाड्दैन, मलाई भने घरधन्दाले कहिले छाड्दैन। बाँसुरीको धुन रुन्छ मेरो मन, म एउटी चेलीलाई आएनौ लिन। घरधन्दा चल्दैन भनी सासु रिसाउने, म एउटी चेलीलाई लिन किन नआउने। मनभरिको दुःख मैले कहाँ बिसाउने।
होइन कान्छी, के छ खबर?
केही नि होइन, यसपालि आएको तिजमा के गरौँ कसो गरौँ भनेर सोचेर बसेको नि।
हो र?
तिजमा आयो, के गर्ने कसो गर्ने, गरगहना नि छैन, लुगाफाटा पनि छैन। तिमी चाहिँ यसपालिको तिजमा के गर्छौ? तिम्रो त माइत छ, मेरो त माइत भए पनि के गर्ने, माइतमा कोही छैन।
छन् त मेरो पनि तर मलाई त जाउँ कि नजाउँ भइरहेछ हौ कान्छी।
ए
राम्रो हुन्थ्यो होला, त्यो चौधरीले बोक्दा राम्रो हुने थिएन।
के गर्दैछौ साथीहरू चौबाटोमा? ए रेलिना पनि आइपुगेछ, ठ्याक्कै चौतारीमा भेट भयो। तिम्रो चाहिँ यसपालिको तिजमा के गर्ने विचार छ नि? खै के गरौँ गरौँ, दोधारमा परिरहेको छ। म पनि दोधारमै परिराखेको छु हौ साथीहरू। यसपालिको तिज त तिमीहरू भरपर्दो साडी चोलो लगाएर।
अत्यन्तै राम्रो नाटक समय सान्दर्भिक नाटक देखाएर श्री सरस्वती आधारभूत विद्यालयबाट चाहिँ बहिनीहरू यहाँबाट बिदा भइसक्नु भएको छ र नाटककै सन्दर्भमा तीज मनाउनका निमित्त जिरिखिम्ती महिला समूहले आयोजना गरिएको यो कार्यक्रममा उपस्थित सम्मान स्वरूप हामीलाई ताली पनि ठुलो सहयोग रहनेछ र अबको हाम्रो यो कार्यक्रम अगाडि बढाउने कार्यक्रम भनेको मैले
कविता सुनाउन चाहन्छु। तीजको दिन रमाइलो लाग्छ मलाई साथी सङ्गीसँग भेट हुँदा। तीजको दिन रमाइलो लाग्छ मलाई साथी सङ्गीसँग भेट हुँदा। अनायासै रुन्छ मन जन्मघरको सम्झनाले दिल छुँदा। आँसुको अर्थ हुन्न, आँसुको केही मूल्य हुन्छ, कहिले पहाड कहिले तराई, दुःखमा आफ्नो नि यातना। माइती जाने बाटो हेर्दा हेर्दै ओझेल परिसक्यो घाम छाया, यसपालिको तिजमा आउन पाइना, नरुनु है आमा, नरुनु है आमा। हस्त मेरो तीज सम्बन्धी कविता, यस कवितामा ती विशेष विषयलाई समेट्न नसकेकोमा म क्षमा प्रार्थी माग्दै मेरो हँस्यौली ठक्यौली कविता तपाईँलाई सुनाउन चाहन्छु। स्वाभाविकले जुनसुकै परिवारमा पनि श्रीमान श्रीमती बीच आफ्नो आम्दानी र खर्चको ब्यालेन्स कसरी मिलाउने, कुन टपिकमा धेरै खर्च गर्ने र समय दिने, कुन टपिकमा कम खर्च र कम समय दिने, श्रीमान श्रीमती बीच अवश्य पनि छलफल हुन्छ। यस छलफल र श्रीमतीको सल्लाह पछाडि श्रीमान भन्नुहुन्छ, तेह्रथुम पर्यो घर, तेह्रथुम पर्यो घर, नाउँ त मेरो झिल्के जतर, तिमीले दिएको ज्ञान र सल्लाह साँच्चीकै हो र। सुरु सुरुमा स्कुल जाँदा क ख पढ्नु गाह्रो भयो, गाउँ घुम्नु बजार डुल्नु घरमा आउँदा बुढीको गाली साह्रो भयो। नरिसाउ न बुढी नरिसाउ, खान्न अब चार रक्सी, डुल्दिन म फोकटमा, यसमा लाग्ने खर्च त गर्छु बरु बचतमा। खान्न अब खैनी चुरोट, मेटिन रहेछ भोक, खान्न अब खैनी चुरोट, मेटिन रहेछ भोक, यसको साटो खान्छु बरु अरू पौष्टिक थोक। श्रीमती भन्नुहुन्छ, नखेल्नु है जुवा तास सम्पत्तिको नाश, नखेल्नु है जुवा तास सम्पत्तिको नाश, जुवा तासले हुन्छ जीवन पनि बास। फेरि श्रीमान भन्नुहुन्छ, नरिसाउ न बुढी नरिसाउ, तिम्रो